साथीहरू नमस्कार। अब प्लस टू केले गर्दा राम्रो हुन्छ भन्ने कुरा आयो हैन। अब हेर्नुस्, प्लस टू तपाई साइन्स, म्यानेजमेन्ट र एजुकेसन जुनसुकै लिएर गरे पनि हुन्छ, त्यसमा पनि राम्रो गर्नुस् र यता लोकसेवामा पनि राम्रो गर्नुस्, त्यो एउटा बेग्लै कुरो भयो। अब कुनले गर्दा राम्रो? अब पहिलो कुरा गरौँ साइन्सको लागि। हेर्नु, साइन्स के हो भने अब तपाई धेरै विद्यार्थीको के हुन्छ भने अब साइन्स लिनको लागि लिइहाल्ने, तर साइन्सै पास प्लस टूै पास गर्न नसक्ने पनि हुन्छ। अब त्यो आफ्नो क्षमता आफै पहिचान गरी अब म केमा सक्छु त्यो अनुसार गर्दा पनि भइयो, एउटा कुरो। र अर्को कुरो के भयो भने अब साइन्स लिएर गर्नुभयो भने पछि तपाईँ जुनसुकै फिल्डमा जान पाउँछ, नपाउने कुरो होइन, तर साइन्स लिएर सबैमा जान पाउँछ भन्ने कुरा पनि छैन, त्यो पनि छ। अब आयो कुरा म्यानेजमेन्टको। अब म्यानेजमेन्ट कस्तो हो भने तपाईँलाई लोकसेवाको लागि सबैभन्दा उपयुक्त, खरिदार सुब्बाको तयारी गर्ने विद्यार्थीको लागि मेरो विचारमा सबैभन्दा सर्वोत्कृष्ट भनेकै म्यानेजमेन्ट लिएर, व्यवस्थापन संकाय लिएर तपाईँ गर्नुहोस्, पछि यता आयो भने सबै कुरो राम्रो हुन्छ। अब किन राम्रो छ भन्ने कुरा आयो। अब तपाईँ प्लस टूमा म्यानेजमेन्ट लिनुभयो, तपाईँलाई पढ्न के हुन्छ, एकाउन्ट पढ्नुपर्ने हुन्छ, इकोनोमिक पढ्नुपर्ने हुन्छ, बिजनेस स्टडी पढ्नुपर्ने हुन्छ, अर्को कुरो कुनै कुनै पनि विषयहरू छ। अब तपाईँ एकाउन्टको कुरा तपाईँको खरिदार सुब्बामा लेखा प्रणाली के के छ, लेखा परीक्षण कुरा तपाईँको एकाउन्टबाट आइहाल्छ। सोसल पढ्नुभयो भने देवानी फौजदारी मुद्दाको कुरा आउँछ, त्यो स्वशासन, यो सामाजिक कुराहरू यताउतिका सबै आउँछ, अनि सोसलबाट पनि धेरै लाभ लिन सक्नुहुन्छ। अर्को आयो बिजनेस स्टडी। त्यो बिजनेस स्टडीबाट के हुन्छ भने तपाईँ यो त सार्वजनिक व्यवस्थापनतिरका केही कुराहरू पनि तपाईँलाई राम्रो हुन्छ, एउटा त्यो कुरो भयो। त्यसले गर्दा सबैभन्दा राम्रो भनेपछि तपाईँको व्यवस्थापन संकाय लिएर गर्नु भनेको राम्रो हो। अर्को कुरा आयो एजुकेसन लिएर गर्ने। अब एजुकेसनको कुरा के छ भने तपाईँ एजुकेसन लिएर प्लस टू गर्नुभयो, एजुकेसनमा पनि राम्रो छ, किनभने तपाईँ एजुकेसन लिएर गर्नुभयो भने त्यसमा पनि र यता लोकसेवाको पनि सिलेबस मिल्दो रहेछ, त्यो पनि कुरो छ। अन्य कुराहरू जे छ त्यो छँदैछ। अब लोकसेवाले के भन्छ हेर्नु, लोकसेवाले भन्छ तपाईँ प्लस टू केले गर्नुभयो, यता स्कुल लाइफमा तपाईँको कस्तो स्ट्रङ थिए, के छ कस्तो छ भन्ने कुरा सोध्दैन। तपाईँलाई भन्छ मैले तोकेको सिलेबसमा तपाईँले कतिको आउँछ भन्ने कुरो हो के, मैले तोकेको सिलेबसमा तपाईँलाई कतिको आउँछ, कतिको तपाईँ लेख्न सक्नुहुन्छ, कतिको जान्नुहुन्छ भन्ने कुरो हो। त्यसले यता जेसुकै गरे पनि हुन्छ, तर सबैभन्दा राम्रो भनेको तपाईँ व्यवस्थापन संकाय लिएर गर्नुहोस्। तपाईँ व्यवस्थापन संकाय लिएर गर्नुभयो भने उताको सिलेबस र यता लोकसेवाको सिलेबस धेरै म्याच गर्छ। त्यसले गर्दा यदि तपाईँलाई त्यो केही नयाँ नौलो हुँदैन, पढ्न पनि सजिलो हुन्छ, त्यो कुरो रहेछ। अनि अर्को कुरो के रह्यो भने अब म्यानेजमेन्ट लिएर गर्नुभयो भने तपाईँ जस्तै यता कसै साथीले मैले हेरेँ, मैले पनि हेरेँ, के छ भने तपाईँ जस्तै सुब्बामा लेखाको फर्म भर्न पाउनुहुन्न के साइन्स लिएर, म्यानेजमेन्ट लिएर मात्र लेखाको फर्म भर्न पाइन्छ, म्यानेजमेन्ट लिएर मात्र पनि होइन, साइन्स लिएर भर्न पाउँदैन। म्यानेजमेन्ट र अन्य के के तोकेको हुन्छ त्यो लिएर पाउनुहुन्छ। अन्य धेरै कुरा छ, म्यानेजमेन्ट लिएर गर्नु भने त्यो ब्याङ्किङ सेक्टरमा पनि जान सक्नुहुन्छ, अन्य संस्थानतिर जे जता छ त्यो सबैतिर जान पाइन्छ। यो सबैभन्दा राम्रो, सबै धेरै स्कोपमा जान पाउने भनेको म्यानेजमेन्ट हो, खरिदार सुब्बा लेभलको लागि पनि। अब धेरै स्कोपमा किन जाने, खरिदार सुब्बाको तयारी गर्ने एउटा लक्ष्य बनाउने, एउटा यतातिर हान्ने लागि सबैभन्दा राम्रो भनेको तपाईँको लागि म्यानेजमेन्ट हो। मेरो विचारमा म्यानेजमेन्ट लिएर गर्नुहोस्, सबैभन्दा राम्रो हुन्छ। अब सबैको आफ्नो ओपिनियन हुन्छ, त्यो बेग्लै कुरो हो। ल।